गलत गरेकोलाई गलतै भन्नुपर्छ, किनभने हामी नि एकजना आमा मान्छे हो। अब जस्तै मेरो छोराले केही गर्दैछ, ऊ के अरे राम्रो काम गर्छ भने त्यहाँ म विरोध गर्न जान्छु त? जान्दिनँ नि कहिले पनि।
ए दाग दिदी भयो, तपाईँ नबोल्नु, छ्या त म्युट बस्नु, तपाईँ नबोल्नु, म्युट बस्नु तपाईँ।
छ्या, डाका बोल्नु पनि दिँदैन।
तपाईँ नबोल्नु कि त्यो अर्कै त्यो मेरो ब्रोडको अर्कै त्यो अघि कस्तो फ्लोमा चलिराखेको
आन्टी के छ खबर त? तिमीसँग बोलेको होइन, आन्टीसँग बोलेको। आन्टी के छ खबर?
तपाईँको यहाँ म कस्तो फ्लोमा चलिराखेको, तपाईँ बोल्दै त्यो मेरो ब्रोडको त्यो अर्कै सुन्ने हो, त्यो भएन।
आन्टी के छ खबर?
आन्टी हजुर बोल्नुहोस् ल, बोल्नुहोस् बोल्नुहोस्, अरू मान्छे बोल्नुहोस् ल।
साइलेन्ट।
ठिक छु गान्डु। ल भनेपछि हजुर के छ?
मेरो ठिक छ आन्टी।
ड्युटीमा?
ज्वाइँ घरमै हो आन्टी।
ल मेरो नमस्ते भनिदिन्छु है ज्वाइँलाई। ल भयो।
हुन्छ, साइलेन्ट बस न यार, कहिले काहीँ त फायर हुने होइन कहिले।
फायर होइन दिदी, मैले रियालिटी कुरा गरेको, म कुनै पनि फायर भएर त्यस्तो तरिकाले बोलेको होइन, मैले त्यो कुनै तरिकाले भएर बोलेको होइन कि, तर रियालिटी कुरा गरिदिएको कि।
म त आन्टी पोलेको मुख खाएर बसिरहेको छु।
किनभने यिनीहरूले त ब्ल्याकमेल गर्दो रहेछ कि, ब्ल्याकमेल गर्ने भनेको आफ्नो छोरालाई आफ्नो भान्जालाई ब्ल्याकमेल गर्नु त्योभन्दा ठुलो पाप के हुन्छ?
त्यो त त्यही हो नि, अब उनीहरूले बुझ्दैन त हामीले के गर्ने अनि?
उनीहरूले नबुझे नि हामीले भ्युवर्सलाई बुझाउन जरुरी छ यो कुराहरू, उनीहरूले बुझोस् नबुझोस्। अरू जस्तै मैले कन्टेन्ट बनाएर मैले ब्रड चलाइराखेको छु भने साला उनीहरू एक शब्द बोल्नु सक्दैन, बाहिर आएर एक शब्द बोल्नु सक्दैन उनीहरू। हिजोको दिनमा त hello guys, hello guys, welcome to my vlog भन्।
अनि त्यो आमा अनि आमा मामा हजुरआमा नै अब बोल्दैन भने त हामीले।
हजुरआमाको नाम नलिनु न, हजुरआमालाई त उनीहरूले किडन्याप गरेको छ, हजुरआमालाई किडन्याप गरेको छ यिनीहरूले, किडन्याप गरेको छ यिनीहरूले हजुरआमालाई। अभिषेक खड्काले र अनिल खड्काले हजुरआमालाई किडन्याप गरेर राखेको छ घरभित्र, जान दिएको छैन। अस्ति त्यो फिल्मको त्यो फर्स्टमा चाहिँ त्यो जाने बेलामा चाहिँ यिनीहरूले जान दिएको छैन। किडन्यापरहरू यिनीहरू, आतङ्कवादीहरू यिनीहरू, कतिले मान्छेहरू यिनीहरू। नत्र यिनीहरू बोल्दै होला त, यत्रो बाहिरको मान्छे दुनियाँ दिवाना कन्टेन्ट बनाउने बेलामा दुनियाँ दिवानाले गाली गर्ने बेलामा यिनीहरू बोल्दै होला त एक शब्द। पुरा ब्ल्याकमेल गरेको छ यार। मलाई त ब्ल्याकमेल भन्दा बित्तिकै कस्तो रिस उठेको है, कसम भनेको, साँचो कुरा है, मैले कुनै पनि बनावटी कुरा गरेको होइन है, साँच्चै कुरा हो यो, कसम हो, मैले कसम खाएको, आमाको नि कसम खाएको, साँचो कुरा हो। यिनीहरूले ब्ल्याकमेल गर्दो रहेछ कि, पैसा माग्दो रहेछ यिनीहरूको परिवारले भाइसँग, स्टिल पनि अहिले पनि माग्छ अरे, नत्र भने हामीले यस्तो गरिदिन्छौँ, तेरो बदनाम गरिदिन्छौँ, त सोसियल मिडिया गएर बोलिदिन्छौँ, तेरो के के भएको छ। अनि यिनीहरूले त्यो रिलिजनको बारेमा पनि लिएर ब्ल्याकमेल गर्दो रहेछ। यिनीहरूलाई त सबै थाहा छ नि त भित्रको कुराहरू। यस्तो तरिकाले यिनीहरूले ब्ल्याकमेल गरेको छ नि, उनीहरू मर्न मात्र सकेको छैन के। इभन रिलिजनको कुरा ल्याएर ब्ल्याकमेल गरिदिने रे, इभन यस्तो हामी सोसियल मिडियामा गएर यस्तो भनिदिन्छौँ, ए भगवान्। अनि इभन त्यो इङ्गेजमेन्टमा लगेको त रिङ सुद्धा त्यसको आमाले ब्ल्याकमेल गरेर दिएको रे के, धम्की दिएको रे, म गएर लाइभमा गएर बोलिदिन्छु, यो गरिदिन्छु, म रोइदिन्छु, म युट्युबमा गएर दिन्छु भनेर भनेको रे। त्यस्तो पनि हुन्छ, ब्ल्याकमेल गर्ने हो, ब्ल्याकमेल गर्ने होइन नि यार। एउटा बच्चा गर्दै गरेको छ, रानी हार अल्सो रे, रानी हार अल्सो लगेर गएको रे के, थाहा छ? रानी हार सुद्धा ब्ल्याकमेल गरेर आमाले, यिनीहरूको पुरा फ्यामिलीले ती 3 महिनासम्म है, ती 3 मन्थ, 3 महिना, 3 महिनालाई खर्च भाइले पुऱ्याइदियो भने चाहिँ यिनीहरूले चाहिँ होइन, भाइलाई चाहिँ यिनीहरूले चाहिँ वा वा भन्छ। जब पैसा सिद्धिन्छ तब चाहिँ कल गरेर तेरो मैले युट्युबमा गएर गर्छु, लाइभमा गएर तिमीहरूको हेरेसमेन्ट गर्छु, तिमीहरूको यो रिलिजनको बारेमा भनिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो गर्छु, त्यो ब्ल्याकमेलिङ गर्ने। इभन हजुरआमालाई सुद्धा किडन्याप गरेर राखेको छ। रानी हार, 1 diamond bracelet, 1 ring, all she asks give me रे। तपाईँको लाइभ हेर्छ, हेर्छ नि, एक्ज्याक्टली हेर्छ। मेरो लाइभ किन हेर्छ? मेरो लाइभ युट्युबमा जान्छ मेरो लाइभ, त्यसले हेर्छ मेरो लाइभ, किन हेर्दैन?
अहिले हेरि पनि राखेको होला, इभन नहेरे पनि कसै यसको फ्यानहरूले सपोर्टले रिपोर्टिङ गरेर अघि चार पाँच अघि 500 जना मान्छे, 500 जनामा एउटा एउटा मान्छेले रेकर्डिङ गरेर पठाइहाल्छन्, त्यसलाई हेर्नै पर्छ पर्ने छैन। सबै कुराहरू माग्ने के, ब्ल्याकमेलिङ गर्ने, हेरेसमेन्ट गर्ने यार त्यस्तो पनि हुन्छ। अच्छा, एउटा आमा भइसकेपछि, एउटा फ्यामिलीमा भइसक्यो, एउटा प्राउड फिल गर्ने हो कि मेरो छोराले यस्तो गर्यो, मेरो बुहारीले यस्तो गर्यो, मेरो भाइले यस्तो गर्यो, मेरो दाइले यस्तो गर्यो भन्ने होइन। तर दाजुभाइहरूमा चाहिँ रिस राग चाहिँ हुन्छ, तर आमा छोरा बिच पनि हुँदो रहेछ। आमा छोराले के अरे छोराको रिस चाहिँ आमाले पनि गर्दो रहेछ भन्ने चाहिँ पहिलो उदाहरण देखेँ मैले हाम्रो यो नेपाली समाजमा है। किनभने कतिपय आमाहरूले समाजमा कति कुराहरू त्यागहरू परित्यागहरू गरेको आमाहरू पनि छन् कि, महान महान आमाहरू पनि छन् कि, थाहा छ नि। तर एउटा छोराको प्रगतिमा एउटा आमा पनि जल्दो रहेछ र छोरालाई चाहिँ यस्तो गिराउनलाई लागि परेको रहेछ, ब्ल्याकमेलिङदेखि लिएर यस्तो गर त्यस्तो गर भन्ने रहेछ नि। त्यो देखाउन लागि मात्र दिएको हो यिनीहरूले, त्यो युट्युबमा त्यो भ्लग बनाउनु मात्र देखाउनु दिएको हो, पछि खोज्ने हो, पछि त्यो उसलाई त्यो बुहारीलाई दिएको छ नि त्यो सब खोसेर लगिरहेले भने त्यो भर्खरै कमेन्ट हेरेन एउटा। यो हाँस्नेको कुरा होइन, सिरियस कुरा हो, यो मैले मजाक गरेको होइन है, हाँस्ने कुरा होइन, रियालिटी कुरा हो, यो साँचो कुरा हो, यो हाँस्ने कुरा होइन। मैले मजाक गरेको छैन, अहिले पछि मजाक गर्छु कि तर रियल कुरा ब्रदर इन ल तपाईँले त्यो मेन्सन नगर्नु न, त्यो रियालिटी हो। किन दिएको छन् तपाईँले? बाहिर सबै कुरा टिकटक लाइभमै देखाउँछ भन्ने छ र? मेन्सन नगर न, त्यो मान्छे म को चिनिसकेको छु, त्यो मान्छे मेन्सन नगर त्यो आइडीलाई। त्यो आइडीलाई मेन्सन नगर, त्यो रियल भनेको उसले दिएको, त्यो मान्छेले सही कुरा गरेको, सबै कुरा सही हो। त्यो जुन कमेन्ट आएको छ नि त्यहाँ, त्यो सही कुरा हो, त्यो रियालिटी कुरा हो। तिमीलाई त्यो आइडी थाहा छैन। कट्टु चोर पनि आएछ, ल कट्टु चोर माथि हो, तान्नु मिल्दो रहेछ, आइडी प्राइभेट रहेछ के रहेछ। हजुर बोल्नु एकछिन, म त मेरो मुख कति कराउँछ भन्छ होला मान्छेले।
अनि गेसमा रहेछ, कसैलाई बोल्न दिने होइन, आफू मात्रै बोल्ने। अनि
दिदी तपाईँ चाहिँ नबोल्नु, तपाईँ चाहिँ नबोल्नु,
ए ल म त्यसो भए गएको भाइ।
जानु। त्यो फाल्टु कुरा गर्ने टाइम होइन कि यो भनेको, हाम्रो यहाँ अर्कै कुरा चलिरहेको छ, के छ खबर, खाना खायो, तातो चिसो भन्ने टाइम होइन यो। थाहा छ त्यो आइडी कसको मलाई थाहा भए राम्रै भयो त। अनि बिचरा त्यो अघि मेन्सन गरिरहेको थिएँ, तँलाई पनि म्युट हानिदिन्छु मैले, जा। थाहा भए राम्रो भयो, थाहा हुनुपर्छ तिमीलाई, रियालिटी कुरा थाहा हुनुपर्छ क्या।
हेलो कट्टु चोर, तपाईँले किन कट्टु चोर भाग्नुभएको भन्नुहोस्?
त्यो भान्जा बाबुले राखेको थियो अनि चोरेर लागेको।
तपाईँले अनि दुलो परेको कट्टु चाहिँ तपाईँले छतमा गएर चाहिँ चोरेर लाग्ने अनि घर छोडेर हिँडिसकेपछि तपाईँ लाग्नु भएको रहेछ। अनि यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
ए भान्जा बाबु काममा व्यस्त हुनुहुन्थ्यो, त्यतिखेर मैले चोरेर लागेको।
व्यस्त होइन, छतमा सुकेको बेला चोरेको भन्ने आरोप लागेको छ। छतमा बसेको बेलामा तपाईँले चाहिँ होइन उ गरेर चाहिँ अति हेर्छ। हाम्रो आयुष भाइले पनि सुन्दै रहेछ। ओके आयुष भाइ, तिमी नआस, तिमी आएर बोल्नुपर्छ एक दिन, बुझ्यौ नि? तिम्रो टाइम निकालेर फुर्सद गरेर भन, दाइ ब्रोड खोल्नु भन, म खोलिदिन्छु होइन, अनि कुराहरू राख। साँच्चै हो, कट्टु चोरेको, रातो कट्टु चोरेको, कट्टु चोरेपछि कट्टु चोरेको भन्नुपर्छ। लगाइराखेको छ, देख्दैन तिमीले त्यस्तो जिममा गएको बेलामा? ओके भाइ, ओके भाइ, ठिक छ भाइ, ठिक छ। हामीले पनि बुझ्छ, रेस्पेक्ट गर्छ त्यो कुराहरूलाई, हामीले पनि बुझेको छ, जानेको छ। अनि जति पनि छ हाम्रो के अरे त्यो उसलाई चाहिँ टर्चरहरू नदिनु होला, किनभने उहाँ पनि एउटा पीडित हो होइन, उहाँको पनि बदनाम भएको छ होइन, हाम्रो ब्रदरको ड्याडको, उहाँ पनि एउटा के अरे सरकारी उसमा काम गर्नुहुन्छ होइन, उहाँको पनि एउटा फ्यामिली होला, सोसाइटी होला, उहाँहरूको पनि अब त्योभन्दा सिनियर सिनियर मान्छेहरू होला, उहाँले पनि क्वेसन गर्ला। उहाँ त्यो दाइलाई पनि हामीले त्यो गर्नु हुँदैन होइन, हामीले टाइम दिनुपर्छ, कुर्नुपर्छ हरेक कुरा।